25% राजस्वमा योगदान गर्ने नाडा, त्यसमा पनि अझ बिन्दुमा गर्ने। यहाँहरू नाडाको भूमिका बदलियोस् भन्ने चाहन्छु। म यहाँको 25% योगदानलाई घटाउन चाहन्छु। यहाँहरूको सहमति छ छैन मलाई थाहा छैन। त्यो 25% योगदान घटाएर फरक ढङ्गले अरू 50% योगदान हुने अवस्था सिर्जना गर्ने मेरो इच्छा छ। यदि यहाँहरूको सहयोग भयो भने आजको दुनियाँमा प्रविधि जहाँ पनि उपलब्ध छ, प्राविधिकहरू उपलब्ध छन्, श्रम हामीसित उपलब्ध छ, जमिन हामीसित उपलब्ध छ, बजार हामीसित उपलब्ध छ भने यहाँहरूले नेपालमै म्यानुफ्याक्चर गर्ने कुराहरूको प्रारम्भ किन नगर्ने? म यहाँहरूको ध्यान यतातिर आकर्षण गर्न चाहन्छु। त्यसको लागि तपाईँहरूलाई विद्युतमा दिने सहुलियत, जग्गा उपलब्ध गराउने कुराहरू, श्रम गर्दा निरन्तर फ्याक्ट्रीहरू चल्ने ग्यारेन्टी लगायतका अन्य सुविधाहरू सरकारको तर्फबाट दिन सकिने कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। के फरक ढङ्गले हामी यो व्यवसायलाई नयाँ ठाउँमा उठाउन सक्छौँ? सम्भव होला? सोच्नुहोस्, मेरो प्रस्ताव मात्रै हो, अहिले निर्णय केही भइरहेको छैन। फेरि आत्तिएर अर्थ मन्त्रालय घेरा हाल्न आइहाल्नु पर्दैन। न्यूनतम आवश्यकता सुविधा आम जनताले प्राप्त गर्नुपर्छ। न्यूनतम सुविधाको एउटा स्तरभित्र जनजीवन हुनुपर्छ। न्यूनतम सुविधाभित्र समानता हुनुपर्छ। त्यसको आधारमा टेकेर प्रतिस्पर्धा पनि चल्नुपर्छ। अब मोटरहरू चलिराखेका छन्, एक्सिडेन्ट पनि भएको छ। के अब छोडिदिने त यो गाडी चढ्न? अब तपाईँहरू यो आयात गर्न छोड्नुहुन्छ त? क्षति त हुन्छ नि। सिफ्ट गर्ने कुरा गर्नुभयो, नीतिगत सिफ्ट चाहियो, आमूल परिवर्तन चाहियो भन्नुभएको छ उद्योग वाणिज्य महासङ्घको कार्यवाहक अध्यक्ष, अब आउँदै गरेको अध्यक्षले। त्यो नीतिगत सिफ्ट गर्नका लागि केही समस्याहरू उत्पन्न हुन्छन्, त्यसलाई हामी ठेक्न सक्नुपर्छ र त्यसले अलिकति अगाडि दुई पाइला अगाडि बढ्यो भने त्यसले नयाँ रिजल्ट दिन्छ। विद्युतीय गाडीको लागि चार्जिङ स्टेसनका समस्याहरू छन्। अब बिस्तारै सबै पेट्रोल पम्पहरूलाई चार्जिङ स्टेसनमा बदल्नुपर्छ। त्यसको नयाँ प्रविधि, सहज प्रविधि पनि विकसित भइसकेको छ। त्यस्ता प्रयासहरू आइसकेका छन्, नयाँ टेक्नोलोजी आइसकेको छ। त्यसकारणले त्यसमार्फत त्यसलाई सँगसँगै त्यो उपलब्ध हुने अवस्था सिर्जना गरियो भने सायद हामी सबैको कल्याण हुन्छ भन्ने मलाई लागिरहेको छ। सरकार भनेको यहाँहरूमा शासन गर्नु होइन, आजको सरकार जनताको सेवाको लागि हुनुपर्छ भन्ने मान्यतामा चल्दछ। म त्यो मान्यता राख्दछु। काम गर्दा कमी कमजोरी भए यहाँहरूका सुझावहरू दिन सक्नुहुनेछ, त्यसलाई हामी सच्याउन सक्छौँ। त्यसकारणले हामीले सहकार्य गरेर, छलफल गरेर के गर्दा राष्ट्रलाई फाइदा हुन्छ, के गर्दा हामी आत्मनिर्भर हुन्छौँ, के गर्दा हाम्रो व्यवसाय अगाडि बढ्छ भन्ने कुरामा सल्लाह गरौँ, परामर्श गरौँ र त्यसैलाई नीतिमा बदलौँ।
उपत्यकाको सडक जाम हुनु, सडक विस्तार हुन नसक्नु, विस्तार भएको सडकले पूर्णता नपाउनु, ट्राफिक लाइटको उपयुक्त व्यवस्था नहुनु, ट्राफिकको सङ्ख्या कम हुनु, फ्लाइओभरको कमी हुनु, जनचेतनाको कमी हुनु र करोडौँ करिडोरको सडकले पूर्णता नपाउनु आदि मुख्य कारक तत्त्वहरू हुन्। यी सबै कुरालाई क्यास क्रन्च वा ट्राफिक जाम भएको न्युमा या अन्य कुनै नाममा सवारी साधन आयातमा निरुत्साहित गर्ने नीति अवलम्बन हुनु उपयुक्त कदम मान्न सकिँदैन। सरकारले विद्युतीय सवारी साधनलाई अधिकतम रूपमा प्रयोगमा ल्याउन त्यही अनुसारको नीति ल्याए पनि सरकारले आवश्यक सङ्ख्यामा चार्जिङ स्टेसनहरू स्थापना गर्न नसक्दा यसको प्रयोग अपेक्षित रूपमा बढ्न सकेको छैन। अटोमोबाइल क्षेत्र राज्यलाई सर्वाधिक राजस्व प्राप्त हुने र नेपालमा गरिने व्यवसायहरूमध्ये सबैभन्दा बढी पारदर्शिता कायम भएको व्यवसाय पनि यही नै हो। व्यापार क्षेत्रबाट यस वर्ष पनि सरकारलाई सर्वाधिक आयकर बुझाउने कम्पनी पनि अटोमोबाइल क्षेत्रकै कम्पनी हो। नेपालको अटोमोबाइल राज्यलाई सर्वाधिक राजस्व दिने क्षेत्र भए पनि सरकारबाट गठन हुने राजस्व परामर्श विकास समितिमा नाडाको प्रतिनिधित्वका लागि हामीले निरन्तर रूपमा कुरो उठाउँदै आएका छौँ। नेपालमा सडक दुर्घटना समस्या भयावह समस्याको रूपमा देखिएको छ। दुर्घटना पूर्णतः रोक्न नसकिने विषय भए पनि यसलाई हदसम्म न्यून गर्न सकिन्छ भन्ने हाम्रो मान्यता छ। यसतर्फ पनि नाडाको ध्यान पुगेको छ र सडक दुर्घटना न्यून गर्न विभिन्न योजनाहरू नाडाले सञ्चालन गरिरहेकै छ।
सरोकारवाला पक्षहरूसँग छलफल गरेर एउटा परम्परागत जो एउटा नीतिगत जुन व्यवस्था गर्ने चिजहरूलाई यदि परिवर्तन चाहिँ गर्दै चाहिँ गइयो भने वास्तवमा त्यसले आम पब्लिकलाई पनि त्यसले फाइदा पुग्नेछ। गभर्मेन्टले जुन एउटा चाहिँ चाल्न खोजेको एउटा परम्परागत यो नीतिगत व्यवस्थाबाट एउटा चाहिँ आधुनिक हिसाबमा अथवा सरोकारवाला पक्षहरूलाई राखेर आउने जुन एउटा चाहिँ निष्कर्ष हुन्छ, त्यो नीतिगत व्यवस्था चाहिँ लागू गर्दाखेरि आम पब्लिकले पनि चाहिँ सुविधा पाउने, सरकारले चाहेको कुराहरू लागू पनि गर्न सक्ने र आम पब्लिकले पनि सुविधा पाउने चाहिँ भएको हुनाले म माननीय मन्त्रीज्यूलाई यो अटोमोबाइल क्षेत्रको मात्र चाहिँ कुरा नभएर समग्र एउटा आर्थिक विकासको लागि जुन एउटा चाहिँ निजी क्षेत्रले जुन एउटा चाहिँ दिने चाहिँ एउटा चाहिँ सुझाव छ, त्यसलाई त्यो सुझावको चाहिँ आधारमा हाम्रा एउटा परम्परागत नीतिहरू यदि चेन्ज गर्दै गइयो भने डेफिनेटली हजुरहरूले चाहेको, आम पब्लिकले चाहेको र व्यवसायीले चाहिँ जुन एउटा चाहिँ चाहेको जुन एउटा समृद्ध नेपालको चाहिँ परिकल्पना चाहिँ साकार गर्नलाई धेरै समय लाग्छ भन्ने चाहिँ लाग्दैन। हामीले यो अटोमोबाइल एसोसिएसनको चाहिँ कुरा गर्दाखेरि माननीय मन्त्रीज्यू, अहिले नेपालमा चाहिँ टु व्हिलरको चाहिँ वास्तवमा चाहिँ नेपालमा म्यानुफ्याक्चरिङ पनि भएको चाहिँ अवस्था चाहिँ छ र अब आउने दिनमा वास्तवमा फोर व्हिल जुन एउटा चाहिँ सवारी साधनहरू छ, यसलाई चाहिँ नेपालमा एसेम्ब्ली चाहिँ गर्नको लागि सरकारको चाहिँ तर्फबाट सपोर्ट गर्नुपर्छ र त्यसलाई यदि हामी त्यसलाई चाहिँ अलिकति इन्सेन्टिभ दिएर त्यसलाई चाहिँ बढावा चाहिँ दिँदै गइयो भने हामीहरूको जुन एउटा अहिले एक्जिस्टिङ जुन एउटा चाहिँ इलेक्ट्रिसिटी जुन सरप्लस भएको चाहिँ छ, त्यसलाई पनि वास्तवमा हामीले एउटा चाहिँ भन्नाले त्यसबाट चाहिँ बेनिफिट चाहिँ लिन सकिनेछ र जुन एउटा चाहिँ आयात प्रतिस्थापनको कुराहरू जुन हामीहरूले चाहिँ गरिराखेको छौँ, कहिलेकाहीँ आयात बढेको चाहिँ अवस्थामा कतै कतै व्यवसायीहरूलाई हामीहरूले इम्पोर्ट गरिरहेको चिजहरू कतै त्यो इम्पोर्टमा चाहिँ एउटा प्रतिबन्धात्मक चाहिँ ऊ चाहिँ लाग्छ कि भन्ने पनि वास्तवमा व्यवसायीहरूलाई आशंका नलागेको होइन। त्यो चाहिँ वास्तवमा चाहिँ त्यसरी भन्दा पनि यहाँ नै भन्नाले एउटा उत्पादन चाहिँ गर्ने र उत्पादनलाई चाहिँ फेसिलिटी चाहिँ दिन सकियो भने अटोमेटिक रूपमा जुन इम्पोर्ट भएर चाहिँ आउने चाहिँ चिजहरूको स्वत वास्तवमा चाहिँ जुन एउटा फरेन करेन्सी बाहिर जाने जुन एउटा चाहिँ सिचुएसन बनेको छ त्यो कम हुनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु।
ब्याट्री उद्योग, टायर उद्योग, लुब्रिकेन्ट्स उद्योग, टु व्हिलर उद्योग, फोर व्हिलर उद्योग धरिको परिकल्पना गर्दैछौँ। यो सबै एउटा बाटो हो, यो बाटो हो, लामो बाटो हो। तर यो बाटो कुरा गर्दै गर्दै आजको आजै हामी यसतर्फ मात्र यसतर्फ भनेर लाग्न सकिँदैन। आज हामी कुरा गर्छौँ लुब्रिकेन्ट्स उद्योग ठुलो एउटा रूपमा आइरहेको छ, तर अर्थमन्त्रीज्यूलाई म यहाँ के पनि आग्रह गर्छु भने सन्दर्भ मूल्य सूची भनेर जारी पनि गरिएको छ। यो चिजले आज गरेर हाम्रो पार्ट्स व्यवसाय, लुब्रिकेन्ट्स व्यवसाय जुन मेजर एउटा ठुलो पार्ट हो, त्यसलाई एउटा ठुलो हिसाबमा इफेक्ट गरेको छ। यसले आज हामीलाई हामी स्वच्छ छैनौँ भनेर देखाएको छ। अटोमोबाइल जस्तो एउटा स्वच्छ इन्डस्ट्री अथवा एउटा ट्रेडिङ हब कुनै पनि छैन। यहाँले भन्नुभयो हामी 25% कन्ट्रिब्युट गर्छौँ, त्यसलाई न्यूनीकरण गरेर 50% अर्को ठाउँमा थप्नुपर्नेछ। एकदम त्योभन्दा राम्रो कुरा केही हुन सक्दैन। तर आज त्यो 25%ले आज जुन चलायमान राखेको छ देशलाई, त्यसलाई ससम्मान आजको दिनमा उनीहरूलाई भन्नुपर्ने जरुरत छ कि हामी तपाईँहरूलाई केयरकार गर्न होइन, तपाईँहरूलाई सहयोग गर्न राखेका छौँ। आज हामी कुनै पनि विभागमा जाउँ, कुनै पनि मन्त्रालयमा जाउँ, त्यहाँ गएर छाती चौडा गरेर भन्न सक्नुपर्नेछ कि अटोमोबाइल सेक्टरलाई कन्ट्रिब्युट गरेका छौँ, हामीले यो चिजलाई गरिमा बढाएका छौँ। आज हामी 7 प्रदेश समेटेका छौँ, सबै ठाउँमा हामी एकबद्ध भएर अगाडि बढेका छौँ। यो चिजलाई अझै सुनमा सुगन्ध उद्योगले पार्नेछ, तर त्योभन्दा पहिला एउटा बाटो तय गर्नुपर्नेछ।
आज हामी फोर व्हिलर उद्योगको कुरा गरेका छौँ, नीति नियम प्रष्ट हुनुपर्ने जरुरत छ। आज कति के गरेर ल्याउने, आज सचेत पनि गर्न चाहन्छु कि आज यो चिज हामीले सही गरेनौँ भने यो चिज हाम्रैलाई एकदम नेगेटिभ वेमा आउनेछ। यो चिजलाई एकदम सोचेर रिसर्च गरेर अगाडि बढ्नुपर्नेछ। म नाडाबाट के पनि भन्न चाहन्छु भने हामीले जुन इलेक्ट्रिफिकेसनको यहाँले कुरा गर्नुभयो, आज चार्जिङ युनिटको लागि के कसरी हुन सक्छ, नाडाले रिसर्च गरेर यो चिजलाई अझै अगाडि कसरी बढाउन सकिन्छ, त्यो चिजमा नाडा अग्रसर रूप लिन तयार छ। यो चिज यहाँले पहल मात्र गरिदिनु पर्यो, सरकारले यो चिजलाई सोच दिनुपर्ने भयो।